परापूर्वकालमा नेपालको पूर्वी पहाडी क्षेत्रमा एउटा गाउँ थियो। त्यो गाउँ सानो भए पनि उब्जनी राम्रो हुन्थ्यो। मानिसहरू परिश्रमी र सरल स्वभावका थिए। त्यही गाउँमा दुई दाजुभाइ बस्थे, ठुलो दाजु भक्ते र सानो भाइ मानबहादुर। बाल्यकालमै बुवा आमा बितेपछि दुवैजनाले एउटै घरमा बसेर खेतीपाती गरेर गुजारा चलाइरहेका थिए। घरमा गाईबस्तु, अन्न, धान र थोरै जमिन थियो। मानबहादुर मेहनती, इमान्दार र सरल स्वभावको थियो। भक्ते भने चलाख, लालची र आफूलाई ठुलो ठान्ने स्वभावको थियो। समय बित्दै गयो। दाजुको बिहे भयो। घरमा भाउजू आइन्। भाउजूको स्वभाव दाजुभन्दा पनि चलाख निस्कियो। उनी सधैँ मानबहादुरलाई तुच्छ मान्थिन्। त त केही गर्दैनस्, सबै हाम्रो भरमा छस् भन्दै जिस्काइरहन्थिन्। भक्ते पनि श्रीमतीको कुरा मानेर भाइलाई सधैँ काममा जोत्थ्यो। फलफुल र अन्नमा भाग कम दिन्थ्यो। एक दिन भाउजूले दाजुलाई उक्साइन्, यो त सधैँ हाम्रो घरमा बस्छ, काम गर्छ, तर फलफुल त हामीले खानुपर्छ, उसलाई अलग्गै पठाइहाल। दाजु पनि तयार भयो। मानबहादुरलाई बोलाएर भन्यो, अब हामी सँगै बस्न सक्दैनौँ, जसको अंश जे छ लिएर अलग्ग बस। मानबहादुरले केही आपत्ति जनाएन। अंशमा उसलाई कुना पारेको पत्थरिलो बारी, एउटा बुढो गोरु, पुरानो गोठ र एक पाथी मकै दियो। दाजुले सारा राम्रा बारी, फलदायी गोरु, अन्न सबै आफै राखे। मानबहादुरले मनमनमा सोचे, ठगेर दिए तर म बुद्धिले जीवन बदलन्छु। मानबहादुर त्यो रात गोठमा बुढो गोरुसँग बसेर सोचिरहेको थियो। अचानक गोरुले बोल्यो, मालिक, म साधारण गोरु होइन, मसँग एउटा उपाय छ जसले तपाईँलाई धनी बनाउन सक्छ। मानबहादुर अचम्ममा पर्यो। गोरुले भन्यो, गाउँका सबैभन्दा धनी कुमाई बाजेको मकैबारीमा भोलि बिहान चोरीको हल्ला छ। हामी त्यहाँ जान्छौँ। म त्यहाँ मकै खान गए जस्तो नाटक गर्छु। तिमी मरेको अभिनय गराउँछौ र बाजेलाई फसाएर चाँदीका सिक्का पाउँछौ। यसरी बुढो गोरुले मानबहादुरलाई सल्लाह दियो। भोलिपल्ट बिहान गोरु कुमाई बाजेको मकैबारीमा गएर मकै खान थाल्यो। मानबहादुर पनि त्यहाँ पुग्यो। गोरुलाई बीचमा मरेको बनायो। मकैको बोट समाएर गोरु लडेको जस्तो बनायो। कुमाई बाजे रिसले मकैबारीतिर आए। गोरु मरेको देखे। त्यति बेला पशु मर्नु ठुलो अपराध मानिन्थ्यो। मानबहादुर चिच्यायो, तपाईँका मकै खान गएका मेरो गोरु यहीँ मरे, अब म अड्डामा उजुरी गर्छु। बाजे डराए। जरिवाना जेल हुने डरले उनले भने, कसैलाई नबोल, यो कुरा यतै सकौँ, म तिमीलाई चाँदीका सिक्काको एक बोरा दिन्छु। मानबहादुरले बोरा लिएर गोरुलाई गोप्य ठाउँमा गाडेको जस्तो नाटक गर्यो। गोरुले भन्यो, तपाईँले मेरो कुरा मान्नुभयो, अब तपाईँ धनी बन्नुभयो। रातारात मानबहादुरको घरमा चाँदीका सिक्का भरिएको बोरा आयो। भोलिपल्ट भक्ते मानबहादुरको घरमा गयो। बोरा देख्यो। सोद्धा मानबहादुरले हाँस्दै भन्यो, बुढो गोरु बेचेर ल्याएको हो। लोभी भक्तेले सोचे, म पनि मेरो गोरु काटेर बेचे भने यति पैसा आउँछ। उसले आफ्नो बलिया गोरु काट्यो, तर गाउँलेले उसलाई समाते। गोरु काटेर बेच्ने अपराधमा उसलाई अड्डाले जरिवाना गर्यो। जरिवाना तिर्न उसले आफ्नै बारी बेच्नु पर्यो। उसको हालत खस्कियो। लोभले अन्धा भएको भक्तेले बदला लिन भाइलाई राति समात्यो। उसलाई बोरामा हाल्यो, ढुङ्गाले बाँध्यो, जङ्गल पार गरी खोलामा डुबाउने योजना बनायो। बोरा खोला किनारामा राखेर उनी खाना पकाउन गयो। त्यही बेला मानबहादुरले बोराभित्रबाट आवाज निकाल्दै भन्यो, पैसा बन्दैछ, पैसा बन्दैछ। त्यही बाटो भएर एक धनी साहु घोडामा आइरहेको थियो। आवाज सुनेर आयो, बोराभित्र को हो? म बटुवा हुँ। यो बोरा चाँदीका सिक्का बनाउने जादुई बोरा हो। साहुले लोभमा पर्यो। मानबहादुरले भन्यो, थोरै पर्ख, यो बोराभित्र मेरो पालो सकेपछि तिमी पनि भित्र पस। साहु भित्र पस्दा मानबहादुर बाहिर निस्कियो। बोरा कस्यो, घोडा चढेर घर फर्कियो। साहु खोलामा डुब्यो। भक्ते घर फर्कँदा देख्यो मानबहादुर घोडा चढेर आएको। तँलाई त मैले खोलामा डुबाएर आएको थिएँ, त त सुन अनि घोडा लिएर पो आएको छस्। त्यसपछि मानबहादुरले भन्यो, त्यो त सुन घोडा दिने खोलाको बोरा हो। लोभी व्यक्तिले पनि भाइलाई अनुरोध गर्यो, मलाई पनि त्यही खोलामा डुबाइदे, म हात्ती र सुन लिएर आउँछु। मानबहादुरले पनि सहमत जनायो। भोलिपल्ट उसले दाजुलाई बोरामा हाल्यो, ढुङ्गाले बाँध्यो, खोला बिचमा फ्याँक्यो। भक्ते डुब्दै करायो, त धोकेबाज! मानबहादुर हाँस्दै भन्यो, तिमी आफ्नै बुद्धिले गर्दा र आफ्नै लोभले तिमीलाई यहाँ ल्याएको हो। भक्ति डुब्यो। मानबहादुर गाउँकै धनी मान्छे बन्यो। सबैले उसलाई बुद्धिमान र इमान्दार भनेर सम्मान गर्न थाले। भक्तिको श्रीमती भने वर्षसम्म बाटो हेरिरहिन्, मेरा श्रीमान हात्ती चढेर सुन लिएर आउँछन् भन्दै। तर भक्ति कहिल्यै फर्किएन। गाउँमा यो कथा पुस्तौँ पुस्तासम्म सुनाइन्छ। लोभले विनाश ल्याउँछ, बुद्धिले जीवन बदलन्छ। यदि यस्तै यस्तै लोककथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथाको गुफालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को यस्तै कथा लिएर कथाको गुफाबाट।